योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले थुप्रै च्याप्टरको बारेमा अलरेडी डिस्कस गरेर राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ठिक छ नि। ल, यस भिडियोमा पनि हामीले The Old Man at the Bridge भन्ने एउटा स्टोरीको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई अर्नेस्ट हेमिङवे भन्ने राइटरले लेख्नुभएको छ। र कथा भनिसकेपछि अब यहाँनिर क्यारेक्टरहरू हुन्छन्, पहिला क्यारेक्टर चिनौँ, त्यसपछि यो च्याप्टरको थिम बुझौँला र समरीबाट अझ विस्तृत रूपमा यो च्याप्टरलाई मजाले बुझ्न सकिन्छ है। ल, यो च्याप्टरको मेन क्यारेक्टरहरू, यो स्टोरीको मेन क्यारेक्टरहरू को को हुन् त? दुईजना छन्, the old man and the soldier. र ओल्ड म्यान को हुन् त भन्दाखेरिमा the old man, the main character of the story, the old man represent the civilian victim of war. बुढो मान्छे जसले चाहिँ जो चाहिँ कथाको मुख्य पात्र हुनुहुन्छ र उहाँ युद्धको निर्दोष नागरिकको प्रतिनिधित्व गर्नुहुन्छ ओल्ड म्यानले। त्यसपछि अर्को सोलिडर, सोलिडर जो सैनिक हुनुहुन्छ, सैनिक एक युवा व्यक्ति हुनुहुन्छ होइन। The soldier is an young man who is part of the military forces fleeing from the advancing enemy. जसलाई चाहिँ शत्रु सैनिकहरूबाट बचेर जुन चाहिँ शत्रु सैनिकहरूबाट बचेर अघि बढ्दैछन्, उहाँ भनेको को त? सोलिडर हो। Both character highlights the contrast between the powerless civilians and the soldiers caught in the destructive forces of war. यो भनेको के त भन्दाखेरिमा दुवै पात्रले युद्धको प्रभावकारी शक्तिहरूसँग जुधिरहेका निर्मल नागरिक र सैनिकहरू बिचको भिन्नतालाई के गर्छ त भन्दाखेरिमा यो स्टोरीमा देखाउँछ अथवा उजागर गर्छ भन्ने कुरा भयो। यी क्यारेक्टरहरू को को हुन्, के हुन् भन्ने कुरा तपाईँले यति भनिसकेपछि बुझ्नुभयो होला। अब यसको हामी थिम बुझौँ है। This story present the concept of depression, suffering, misery and pain caused by the war. यो स्टोरीले के कुरा प्रेजेन्ट गर्छ त भन्दाखेरिमा युद्धको कारणले जुन पीडा दुःख भइरहेको छ त्यो कुरा यो स्टोरीले प्रेजेन्ट गर्छ, त्यो कन्सेप्टलाई यहाँनिर देखाउँछ होइन। युद्धले गर्दाखेरिमा कस्तो कस्तो भइरहेको छ त होइन, पेन दुःख अथवा युद्धको कारणले भएको दुःख पीडालाई चाहिँ यो स्टोरीमा देखाइएको छ। It tells the devastating effects of Spanish Civil War and the suffering of the people. यसले यो जुन विनाशकारी चाहिँ वार भइरहेको छ त्यसले पिपुलहरूमा पर्न गएको जुन दुःख छ होइन, पिपुलहरूलाई जुन सफर भइरहेको छ त्यो कुरा यो स्टोरीले भन्छ, बताउँछ। Animals have a better chance of survival than human beings in war. र यहाँनिर चाहिँ जनावरहरू मान्छेहरूभन्दा जनावरहरूको चान्स सर्भाइभ हुने, यो युद्धमा सर्भाइभ हुने चान्स बढी छ भन्ने कुरा पनि यो स्टोरीमा देखाउन खोजेको छ। किन भन्दाखेरिमा त्यो बुढो मान्छेले जुन ओल्ड म्यान हुनुहुन्छ नि, उहाँसँग भएका ती एनिमल्सहरू आफूभन्दा चाहिँ ती एनिमल्सहरू एकदमै प्यारा छन् कि, त्यस कारणले पनि यो लाइन यहाँनिर थिमको रूपमा लेखिएको हो है त। ल, त्यो बुझिन्छ नि, बुझिन्छ, तपाईँले अलरेडी बुझि पनि सक्नुभयो होला। ल, अब यसको हामी समरीबाटै जाउँ है। ल, the story begins the description of an old man who was sitting at the bridge. स्टोरीको सुरुवात कसरी हुन्छ त भन्दाखेरिमा बुढो मान्छे एउटा पुलमा बसिराख्नु भएको हुन्छ, त्यहाँबाट सुरुवात हुन्छ। The condition of war हो है यो। The condition of war was very poor. त्यो अब त्यही अवस्थामा चाहिँ त्यो वारको कन्डिसन, जुन युद्धको कन्डिसन एकदमै भेरी पोर थियो होइन। The condition of was भनौँ, वार होइन, सरी, वाज मात्रै हो है। The condition of was very poor, त्यो कन्डिसन चाहिँ एकदमै पोर थियो। The main narrator was an army who had been given the charge to cross the pontoon bridge to check the advancement at enemy forces. मुख्य कथाकर्तालाई चाहिँ होइन, न्यारेटरलाई एक न्यारेटर जुन सेना थिए जसलाई चाहिँ प्याटर्न जुन यो प्यान्टोन छ नि, कता गयो यो, हो यो प्यान्टोन हो, यो प्यान्टोन पुल पार गर्ने चाहिँ जिम्मा दिएको थियो होइन।
जिम्मा दिएको थियो र दुश्मन सेनाहरूको जाँचको लागि पनि जिम्मा दिएको थियो भनौँ है त। Check the advancement at the enemy forces भनेको चाहिँ दुश्मन सेनामा को प्रगति जाँचको चाहिँ जिम्मा त्यो कसलाई दिएको थियो त भन्दाखेरिमा न्यारेटर अथवा त्यो सेनालाई दिएको थियो भन्ने कुरा यहाँ गरेको छ है। While inspecting, he saw that an old man with steel glasses and dusty clothes. अब त्यसै अवस्थामा अब त्यहाँनिर ओल्ड म्यानलाई एकदमै त्यो चस्मामा र एकदमै फोहोर लुगाहरूमा त्यो उसले के त्यो चाहिँ न्यारेटरले के गर्नुभयो त भन्दाखेरिमा उहाँले देख्नुभयो। Sitting beside the road at the bridge, त्यो एकदमै चस्मा लगाएर र एकदम फोहोर कपडाहरूमा त्यो पुलको साइडमा अथवा रोडको साइडमा अथवा ब्रिजको साइडमा त्यहाँ रोडमा यसरी बसिरहेको अथवा चाहिँ बेवारिस अवस्थामा बसिरहेको के चाहिँ न्यारेटरले के गर्नुभयो त भन्दाखेरिमा देख्नुभयो। People were crossing the bridge to get a safe place for the enemy. अनि त्यहाँनिर मान्छेहरू, पिपुल्सहरू त्यो पुल पार गर्दै थिए त्यहाँनिर, किनभने वार भइरहेको छ नि त होइन। सेफ प्लेसमा जानको लागि अथवा इनिमीहरूबाट, शत्रुहरूबाट बच्नको लागि त्यो पुल पार गर्दै थिए। The old man seemed much tired to walk any far. अनि उहाँ त्यो बुढो मान्छे चाहिँ एकदमै एकदमै के हुनुहुन्थ्यो त भन्दाखेरिमा एकदमै थकित देखिरहनु भएको थियो होइन। The old man seemed much tired to walk any far. एकदमै एकाति कतै जान नसक्ने अवस्थामा, एकदमै टाढ अवस्थामा हुनुहुन्थ्यो। Seeing the old man sitting over there for a long time, चाहिँ त्यो लामो समयसम्म त्यहीँ बसिरहेको चाहिँ न्यारेटरले देख्नुभयो। Seeing the old man sitting over there for a long time, the narrator went to him and asked him where he come from. अनि न्यारेटर गएर सोध्नुभयो कि तपाईँ कहाँबाट आउनुभयो, किन यहाँ यसरी यसरी बसिराख्नु भएको छ भन्ने यसरी चाहिँ न्यारेटरले ओल्ड म्यानलाई के गर्नुभयो त भन्दाखेरिमा सोध्नुभयो। The old man answer he came from San Carlos, 12 kilometer away from there. त्यहाँबाट 12 किलोमिटर टाढाबाट चाहिँ सान कार्लोस भन्ने ठाउँबाट ओल्ड म्यान आउनु भएको रहेछ भन्ने कुरा ओल्ड म्यानले चाहिँ त्यो न्यारेटरलाई भन्नुभयो। Later the narrator came to know that the old man was at 76 year old. त्यसपछि अब यावत कुराहरू सोध्दै जाँदाखेरिमा अब उहाँको उमेर पनि सोधियो होला होइन। उमेर सोद्धाखेरिमा त्यो ओल्ड म्यानको उमेर चाहिँ कति रहेछ त? 76 वर्षको ओल्ड म्यान हुने रहेछ भन्ने कुरा त्यसरी थाहा भयो। त्यसपछि he had no birth pet. अनि उहाँसँग दुईवटा बर्थ पेट्सहरू अनि दुईवटा बाख्राहरू अनि आठवटा पिगन्सहरू पनि रहेछन् होइन। उहाँले जन्माउनु भएको त्यो जन्माउनु भएको भन्ने हिसाबले त्यसरी यहाँनिर देखाइएको छ। He had no birth pet, two goats, eight pigeons. They were like they were they हो है यो, they were like his family now that the enemy forces were approaching. र अनि उहाँले भन्नुभयो कि ती दुईवटा गोट्सहरू, एट पिगन्सहरू अनि एउटा बिरालो पनि हो है, बिरालो, ती सबै चाहिँ उहाँको फ्यामिली जस्तो लाग्छन् र तिनीहरू चाहिँ फ्यामिली जस्तो लाग्छन् भनेर चाहिँ यहाँनिर भनिएको छ। He had no birth pet, two goats, eight pigeons. They were like his family now that the enemy forces were approaching. र एनिमी फोर्सेसहरूले तिनीहरूलाई चाहिँ मार्नको लागि पनि के गरिरहेका छन् त भन्दाखेरि यसो हेरिरहेका होलान् होइन, त्यो कुरा भनेको छ। He was asked to leave the place. त्यसपछि उहाँलाई सोध्नुभयो यो चाहिँ यो ठाउँ छोड्नुपर्छ भनेर चाहिँ कसले त न्यारेटरले सोध्नुभयो। He was asked to leave the place. The old man try to walk but couldn't. त्यो यो ठाउँ छोड्नुपर्छ, यो ठाउँ सुरक्षित छैन भनेर न्यारेटरले भनिसकेपछि अब उहाँ वृद्ध मान्छे त हुनुभयो। उहाँ वृद्ध मान्छे चाहिँ एकदमै थकित अवस्थामा हुनुहुन्थ्यो नि त होइन। हो, त्यो थकित अवस्थामा भइसकेपछि उहाँ त्यहाँबाट जान सक्ने अवस्थामा हुनुहुन्थेन होइन। तर ट्राई त गरिराख्नु भएको थियो, तर उहाँ जाने अवस्थामा थिएन। The old man try to walk but couldn't. He again sat down in the dust. उहाँ अझै त्यही धुलोमा, त्यही रोडमा त्यहीँ चाहिँ बसिहाल्नुभयो होइन। The old man thought that the cat would be able to look after itself. अनि ओल्ड म्यानले के चाहिँ सोच्नुभयो त भन्दाखेरिमा आफ्नोभन्दा पनि ती जनावरहरूको एकदमै धेरै माया के होइन। त्यो बिरालो जुन छ, त्यो बिरालो चाहिँ आफैमा हेरचाह गर्न सक्छ, ऊ चाहिँ अलिकति बाठो छ होइन। तर तर ती एट पिगन र टु गोट्सहरूको बारेमा उहाँले एकदमै चिन्ता लिनुभयो भन्ने कुरा छ। The old man thought that the cat would be able to look after itself, but he seemed upset about the pigeon and goat. तर उहाँ चाहिँ त्यो पिगन र परेवा र त्यो बाख्राबाट चाहिँ एकदमै अपसेट हुनुहुन्थ्यो, एकदम उदास हुनुहुन्थ्यो, किनभने तिनीहरू हिँड्न सक्दैनन् अथवा तिनीहरूले चाहिँ बाटो टाटो छैनन् बिरालो जस्तो भनेर चाहिँ उहाँ आफूभन्दा पनि ती जनावरहरूको लागि चाहिँ एकदमै चिन्तित हुनुहुन्थ्यो, होइन? The narrator conclude him that they would be fine. अनि न्यारेटरले के कन्क्लुड गर्नुहुन्छ त भन्दाखेरिमा तिनीहरू चाहिँ ठिकै होलान् भन्ने कुरा यसरी चाहिँ कन्क्लुड गर्नुहुन्छ। यसरी यो स्टोरी चाहिँ सकिन्छ। यसको सरसर्ती बुझ्ने हो भने चाहिँ यहाँ के कुरा देखाउन खोजिएको छ त भन्दाखेरिमा वारले, त्यो यो युद्धले गर्दाखेरिमा चाहिँ एउटा सामान्य मान्छेलाई चाहिँ कति नोक्सानी पुर्याइरहेको छ, होइन, भन्ने कुरा पनि यो केमा देखाइएको छ त भन्दाखेरिमा यो स्टोरीमा देखाइएको छ। र यो स्टोरीमा देखाउन खोजिएको छ। र यो स्टोरीमा चाहिँ ब्रिज अनि पिगन, क्याट, गट, सिभिलाइन जस्ता यी सिम्बलहरू, यी चाहिँ सिम्बलहरूको यो स्टोरीमा के भएको छ त भन्दाखेरिमा प्रयोग भएको छ भन्ने कुरा हामी बुझ्नु पर्यो, होइन? र यो कथाको मुख्य सन्देश भनेकै त्यही हो कि यो कथाले चाहिँ युद्धले चाहिँ निर्दोष नागरिकमाथि पर्ने दुःख प्रभावलाई चित्रण गरेको छ र बुढो मान्छे असहायता र क्षतिको प्रतीक हो भन्ने सैनिकले युद्धको कठोर चाहिँ भने, होइन? बुढो मान्छे चाहिँ असहायता र क्षतिको प्रतीक हो भने सैनिक चाहिँ युद्धको कठोर यथार्थ, सैनिकले चाहिँ युद्धको कठोर यथार्थलाई यो स्टोरीमा देखाउँछ भनेर यसरी हामीले बुझ्नु पर्यो है त। एकदमै सिम्पल स्टोरी छ यो, तपाईँहरूले मजाले बुझ्नुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। मेन कुरा यो क्यारेक्टर बुझ्ने, त्यसपछि जस्ट थिम बुझ्ने भने र यो कन्टेक्स्टलाई तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। सिम्पल वर्डमा लेखिएको छ, सरसर्ती एकचोटि हेर्नुहोला है, तपाईँलाई अलरेडी आउँछ पनि होला। र मन पऱ्यो भने भिडियो साथीहरूलाई सेयर गर्ने, त्यो गर्ने छँदैछ। प्रिपेरेसन इक्जामको एकदमै राम्रो तयारी गर्नुहोला। Prepare well. Let's thank you. हामी नेक्स्ट भिडियोमा भेट्छौँ।